भइरहेको तपाईहरुलाई जानकारी देखाउन लागिरहेको छु। यहाँनिर जुन लोकेसन रहेको छ साकेला मार्ग हेर्न सकिन्छ यहाँनिर। ल यसरी रोलर धमाधम लगाइरहेको अवस्था छ भने यहाँनिर चाहिँ यसरी माटो लेबलिङ साकेला मार्ग मा यहाँनिर रोलर लागिरहेको छ र म तपाईहरुलाई देखाउँछु।
हामी यहाँ यो प्रेमजी आइपुग्नुभयो। प्रेम सर, यो किन यो बाटोको यो जुन योजना छ नि, यो योजनाको तपाईँ के हुनुहुन्छ? के?
पुरासँगले काम भइरहेको छ। यहाँ हाम्रो सरले पानी लगाइरहेको छ। सर नमस्कार है, के पानी लाउँदै हुनुहुन्छ आज?
नमस्कार, म पानी यहाँ हाल्दैछु, अलिक डह्रो हुन्छ कि भनेर।
यो हजुर साकेला मार्गमा आज यहाँनिर पुरा रोलर लागिरहेछ होइन, मिलाउँदै हुनुहुन्छ यो लेभल।
हजुर, मिलाएको छौँ हामीले होइन।
हजुर, अनि कस्तो विकास भइरहेको छ धरानमा होइन?
धरानमा खुसी छु म यसको लागि सर, किनभने अब म त यहाँको बासिन्दा पनि नभए पनि म तरहराबाट आएर चाहिँ यसो होइन, यसो श्रमदान गरौँ, यहाँको विकास राम्रो होस् भन्ने चाहनाले चाहिँ होइन यसो।
खुसी नै छौ नि होइन? हजुर हजुर, ए तरहराबाट आउनुभयो हजुर? ओहो, त भनेपछि हजुर भनेपछि त हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ यहाँनिर दुईटा काम भइरहेको छ। म दुईटा काम भइरहेको तपाईँहरूलाई जानकारी देखाउन लागिरहेको छु। यहाँनिर जुन लोकेसन रहेको छ साकेला मार्ग र साकेला मार्ग यहाँ एउटा चाहिँ जुन साकेला मार्गमा नेपाली काङ्ग्रेसको धरान उपमहानगर समिति दोस्रो नगर सम्मेलन हुँदैछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर नेपाली काङ्ग्रेसको यहाँनिर दोस्रो नगर सम्मेलन हुँदैछ यहाँनिर। ल हेर्नुहोस्, यहाँ भित्रपट्टि चाहिँ तपाईँको यहाँनिर दोस्रो नगर सम्मेलन हुँदैछ भने यहाँ सोही साकेला मार्गमा नै यहाँनिर बाटोको चाहिँ जुन यहाँ रोलर लगाइँदैछ र यो रोलर लगाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर पानी पनि आएको छ, यहाँनिर एक ट्याङ्कर पानी पनि आएको छ र यहाँनिर रोलरहरू लगाइरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर निकै नै गरम गरम तातो तातो यहाँ दुईटा काम भइरहेको छ। एउटा चाहिँ दोस्रो नगर सम्मेलन नेपाली काङ्ग्रेसको हो भने अनि यहाँ चाहिँ फेरि जुन साकेला मार्गमा चाहिँ यहाँ बाटो चाहिँ रोलर लगाइरहेको छ, पानी झारिरहेको छ यहाँनिर र एउटाले चाहिँ रोलर लगाइरहेको छ। यहाँनिर काम दुईटा काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी पानी झारिरहेको छ भने यहाँनिर रोलर पनि छ। यहाँनिर हेर्नुहोस्, रोलर लगाइरहेको छ, पानी झारिरहेको छ र यसरी चाहिँ यहाँको चाहिँ साकेला मार्गमा चाहिँ काम धमाधम तीव्र गतिमा युद्ध स्तरमा भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। ल हर सर यहाँनिर काम यसरी भइरहेको छ। ल हेर्नुहोस्, यहाँ पानी धरान खाने पानी व्यवस्थापन बोर्ड भन्ने लेखाएको छ, पानी यसरी झारिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ विकासे काम भइरहेको छ यहाँनिर। यो बाटोमा चाहिँ तपाईँको रोलर पानी झारेर रोलर लगाइरहेको दृश्य म तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ भने यहाँनिर रोलर लाउने काम पनि भइरहेको छ भने यहाँ तल नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशन दोस्रो नगर सम्मेलन भइरहेको छ, दोस्रो नगर सम्मेलन भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर यसरी चाहिँ यो मार्ग जुन साकेला मार्ग छ, यहाँनिर काम धमाधम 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 भइरहेको छ। ल ल हेर्नुहोस्, विकासै काम यसरी तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर यसरी भइरहेको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँदैछु रोलरले यसरी चाहिँ बाटो बनाइरहेको पनि देखाउँछु म तपाईँहरूलाई। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी भइरहेको छ भने यहाँ स्थानीयहरू यस्तो छ, यसरी काम भइरहेको छ। साकेला मार्ग ल हेर्नुहोस्, धमाधम काम भइरहेको छ। रोलर बाटोको रोलर लाउने काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ है। जेसिबी रोलरले यसरी ल हेर्नुहोस्, यसरी पेलिरहेको छ, रोलर लगाइरहेको छ। ओहो, काम खतरनाक भइरहेको छ। ल हेर्नुहोस्, काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ रोलर लागिरहेको छ यहाँनिर साकेला मार्गमा। ल खतरा काम भइरहेको छ यहाँनिर। ल है, फटाफट फटाफट काम भइरहेको छ यहाँनिर। ल है, ल घम्सा घम्सी घम्सा घम्सी काम भइरहेको। ल यसरी विकास काम भइरहेको छ। ल ल है, ल है, ल काम भइरहेको छ। ल है, ल काम धमाधम धमाधम भइरहेको छ। ल दाजु केही बोलौँ न त। ल तपाईँ हो यहाँ खट्ने? ल नमस्कार दाजु। ल हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मणि राई।
हजुर यो मार्गले के भन्छ?
यो हाम्रो साकेला मार्ग, साकेला मार्ग।
साकेला मार्ग। हजुर यो कति बजेबाट चाहिँ सुरु गर्नुभयो हजुरहरूले?
यो हाम्रो बिहानको त्यस्तै 8-9 बजी होला हौ।
8-9 बजेबाट सुरु गर्नुभएको?
म पनि त्यति घरमा थिइनँ है, साथीहरूले काम गरेको।
हजुर। ए हजुर। अनि के यो सबै रोलर लाएर मिलाएर यो पिच चाहिँ कहिले हुन्छ, केही छ जानकारी तपाईँलाई?
यो पिचको लागि चाहिँ जानकारी छैन, यो चाहिँ स्थानीय सरकारदेखि हो क्या।
ए यो स्थानीय सरकार।
स्थानीय सरकार यो हाम्रो ड्रेन एजिङ
हजुर हजुर।
नगरपालिकाको मेयर कोषदेखि हो होइन।
ए मेयर कोषबाट।
मेयर कोष र हाम्रो स्थानीयवासीकोदेखि यो चाहिँ, अनि सबै यो अरू सबै हाम्रो उसदेखि हो।
ए हजुर
यो तपाईँको सबै हाम्रो पहिलाको लगानदेखि नै हो भनौँ न, त्यसरी हो।
हजुर। ए पहिला हजुर हजुर। ए त्यसरी गर्दै हुनुहुन्छ भनेपछि ड्रेन पनि पहिला यहाँ बनाउनु भएको?
ड्रेन बनाएर अनि यो एजिङ
हजुर। एजिङ।
ड्रोन गाडी
त्यो गाडीलाई रोक यहाँ।
उता लानु भने त्यसरी छ। अनि आज अलिकति हामीलाई अवरोध भइरहेछ साथीहरूको कार्यक्रमले, नभए अघि सकिने हो यो।
ए ए यहाँ कार्यक्रम।
अनि यहाँ गाडीहरू माइकिङ त धेरै गऱ्यौँ है, कोही गाडीहरू अझै हटाइदिएको छैन होइन।
हजुर हजुर। यो चाहिँ नेपाली काङ्ग्रेसको रहेछ होइन?
नेपाली काङ्ग्रेसको कार्यक्रम छ, नगर सम्मेलन भइरहेछ।
दोस्रो नगर सम्मेलन हुँदै रहेछ। त्यसले चाहिँ अलिकति असर पुऱ्यायो।
असर त कार्यक्रमले असर होइन, गाडीले चाहिँ असर पुऱ्याइरहेको छ, गाडीले चाहिँ।
ए गाडीले चाहिँ असर पुऱ्यायो।
नभए अघि यो काम सकेर हामी माथि गइसक्थ्यौँ, माथिल्लो त्यसमा त्यसरी।
ए हजुर हजुर। भनेपछि गाडीहरू त्यहाँनिर राखिदिएको कारणले गर्दा चाहिँ अलिकति असहज बनायो काम गर्नको लागि।
त्यो असहज तपाईँको अझै एउटा गाडी हटेको छैन है, माइकिङ गरेको हामीले, उहाँ हाम्रो गुरु यहीँ हुनुहुन्छ, त्यसरी छ होइन।
हजुर। ए हजुर। अझै हटाएको छैन है?
हटाएको छैन, कति गाडी कतिपय गर्दा हटाएर पनि हामीले पेल्यौँ होइन, त्यस्तो छ।
ए भनेपछि यो गाडी चाहिँ हटाएकै छैन।
यो गाडी हटाएको छैन, यो गाडी चाहिँ कति नम्बर पनि हो।
हजुर।
ए
माइकिङ त गरेको हो, अब साथीहरू अब त्यही
यो चाहिँ अहिले जुन दोस्रो नगर सम्मेलन हुँदैछ, यो नगर चाहिँ ठ्याक्कै यहाँनिर जुन रोलर लागिरहेको छ, यो इन्फर्म गर्दा हुँदा पनि हटाएको छैन होइन?
एउटा हटेको छैन,
ए हटाएको छैन,
अलिकति पेल्नै बाँकी छ।
सायद कतैतिर मतलब व्यस्त भयो कि त होइन भने
जस्तो भए पनि अब कुरा माइकिङ गरे हो, तिनपल्ट माइकिङ दुईपल्ट माइकिङ गरिसकेको छौँ, कुरा बुझ्नुपर्ने हो साथीहरूले।
साथीहरूले तर बुझेको अवस्था छैन।
बुझेको अवस्था छैन यो गाडीले चाहिँ,
ए भनेपछि यहाँनिर त्यो भएर काम अलि रोकिरहेछ उता साइडतिर त होइन?
अलिकति बाँकी छ।
ल ठिकै छ। भनेपछि अब यो कति समय लाग्ला यो माथिसम्म पुर्याउनलाई?
यो अब करिब करिब सिकेको, अब माथि हाम्रो तेर्छो
यो तेर्सो पनि बाँकी छ।
नि बाँकी छ, तेर्छो बाँकी छ।
ए हजुर, त्यहाँ माथि पनि मान्छेहरू त छन्।
त्यहाँ तेर्छो अब अलिकति त्यहाँ थोरै खाल्टा अस्ति समयको अभावले अलिकति पुर्नु बाँकी छ होइन, त्यो पुरेर हामी अझै पेल्ने योजना हो।
ए हजुर, ए हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि हजुर। ल अहिले चाहिँ यहाँनिर हाम्रो स्थानीय नै हाम्रो सर हुनुहुन्थ्यो, उहाँ श्रमदाता पनि हुनुहुन्छ र उहाँले जानकारी गराउनु भएको छ भने म यहाँ भएको अझै कामहरू के कसो भइरहेको छ म सबै देखाउनेछु महानुभावजीहरू। ल यहाँनिर यसरी चाहिँ काम भइरहेको छ भने यहाँनिर गाडी चाहिँ हटेको छैन भन्ने कुरो छ। तिनचोटि माइकिङ गर्दा पनि हटेको छैन भन्ने कुरो छ। खोइ अब त्यहाँ गाडीवाला चाहिँ कहाँ गएको छ, के छ, के समस्याले उहाँ आउनुभएको छैन, अब त्यो सायद केही कामले कतैतिर जानुभएको छ कि भन्ने कुरा पनि हो होइन। तर सम्भवतः अब आउनुहुन्छ होला, आएर उहाँले हटाइदिएर सहज गरिदिए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो, यो काम रोकिँदैन थियो। ल यसरी यहाँको सम्पूर्ण विकासी कामहरू म तपाईँहरूलाई देखाइरहेको छु। बाबुजीहरू, यो ड्रेन यहाँनिर यस्तो मजाले बनेको छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर ड्रेन यसरी चाहिँ बनेको छ, हेर्नुहोस् यसरी बनाउनु भएको छ भने अहिले चाहिँ यहाँनिर रोलर लगाइरहेको छ भने ल हेर्नुहोस् यसरी लगाइरहेको छ, तपाईँको देख्न सकिन्छ यहाँनिर। ल यसरी रोलर धमाधम लगाइरहेको अवस्था छ भने यहाँनिर चाहिँ यसरी माटो लेभल मिलाइरहेको, यहाँनिर माटो खनिरहेको छन्। यसरी चाहिँ हो भने तल चाहिँ कार्यक्रम भइरहेको छ। ल साकेला मार्ग मा यहाँनिर रोलर लागिरहेको छ र म तपाईँहरूलाई देखाउँछु यहाँ माथिसम्म चाहिँ यो रोलर लागेको छ, यहाँनिर रोलिङ गर्दै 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 लगेको छ यहाँ हेर्नु।
यहाँ यो प्रेमजी आइपुग्नुभयो। प्रेम सर, यो किन यो बाटोको यो जुन योजना छ नि, यो योजनाको तपाईँ के हुनुहुन्छ? के समिति बनाएको छ कि के छ सर?
यो पुर्ने समिति केही पनि छैन हाम्रो।
ए हजुर हजुर।
यो बनाउनेमा चाहिँ म अध्यक्ष भएर काम गरेको यो ठाउँमा,
ए हजुर हजुर।
निर्माण समितिको अध्यक्षमा छु।
ए हजुर।
र मलाई चाहिँ त्यो अध्यक्ष मात्रै भन्नुभन्दा पनि अब म चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यो पदको मलाई कुनै पनि मतलब छैन, तर ठाउँ बन्नु चाहिँ मतलब छ।
हजुर हो। ए तपाईँ यहाँ स्थानीयवासी पनि हो?
हजुर, मेरो यहीँ हो, उतापट्टि यहीँ पर्खेर कोरियन भाषा रहेछ, हाङ्गुक मुन्ना भनेर।
हजुर। ए अँ ओहो। यो कति मिटरको बाटो बनिरहेको छ यो अलि ग्राभेल र ड्रेन?
अनि यो अहिले त्यो बरिपल चोकदेखि यहाँसम्म चाहिँ 210 हो, तर इस्टिमेटमा चाहिँ 200 मात्रै भएछ, अस्ति इस्टिमेट त्यही अनुसार बनेछ, तर हामीले 210 नै कम्प्लिट गऱ्यौँ।
हजुर। ए हजुर। अँ हजुर
र त्यसपछि अब यो चाहिँ कहाँबाट कसरी कुन बजेटले भन्ने सवालमा चाहिँ विषयमा चाहिँ मेयर साहबको धरान उपमहानगरपालिकाका मेयर साहबको कोषबाट, मेयर कोषबाट चाहिँ 8,30,000 बजेट छुटेर अनि बाँकी चाहिँ उपभोक्ता श्रमदान गरेर चाहिँ हामीले कम्प्लिट गरेको।
हजुर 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 हजुर। अँ
र जस्तै यो बाटोहरू बनिराखेको ठाउँमा चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने अलिक बढाएर काम गर्छौँ। जस्तै यो अहिले देख्दै हुनुहुन्छ यो 10 इन्चे छ, यसको इस्टिमेटमा 8 इन्च मात्र छ, 2 इन्च हामीले बढाएर काम गरेको छौँ।
हजुर। ए हजुर
उतापट्टिको पनि त्यस 2-2 इन्च नै, अनि पानी कुद्ने पनि
हजुर।
हाम्रो 16को 18 बनाएर काम गरेका छौँ। यसरी यसरी हरेक ठाउँमा चाहिँ हामीले काम बढाएर गर्छौँ। र यतापट्टि हाम्रो 2 फुटको लानुपर्नेमा 30-32 इन्च 33 इन्च हाइट लगेको छौँ हामीले, किनभने यहाँको भौगोलिक बनावट अनुसार बनाएर जानु पऱ्यो नि त।
हजुर। ए हजुर हजुर।
इस्टिमेटमा यस्तो थियो यस्तै बनाउनु पर्छ भन्ने भन्दा पनि भौगोलिक बनावटले कस्तो लिन्छ त, कस्तो माग गर्छ।
त्यो इस्टिमेट चाहिँ किन त्यस्तो भयो सर?
अब त्यो चाहिँ अब अलिक तलबाट काटेरै जान्छ होला भन्ने हो, अनि तल तल जान्छ भनेर गरेको।
आहा।
तर हामीले चाहिँ अब उतै लाने हो नि त, स्ट्रेट खोला लाने हो।
हजुर।
यो वर्षको बजेटमा कसरी हुन्छ, अब मेयर साहबसँग भनेर हुन्छ कि श्रमदान गरेर हुन्छ कि यो शेर्पा सङ्घबाट खोला छिराउनु पर्ने छ, सर्दो खोला ड्रेनलाई।
ए हजुर। ड्रेनलाई ड्रेनलाई। ए हजुर।
र इस्टिमेट चाहिँ 35 लाखको आएको छ, इस्टिमेट बनिसकेको छ।
त्यो पनि अब तपाईँले त यतातिर सबै श्रमदानको नेतृत्व गरिराख्नु भएको छ, त्यसलाई पनि के श्रमदानबाटै गर्ने कि बजेटबाटै ठेक्का नै लगाइदिने?
हजुर, अब ठेका त लाइँदैन, हामी ठेका लाउँदैनौँ।
लगाइँदैन। हजुर।
बजेट त चाहिन्छ नै होइन, अब मेटेरियल त किन्नु पर्यो, अब रड किन्नु पर्यो, सिमेन्ट किन्नु पर्यो, बालुवा गिटी, हरेक विषय।
अँ अँ। पऱ्यो पऱ्यो। अँ अँ।
यो विषयमा बालुवा गिटीको विषयमा त म विरोध गर्दैन, आएको मान्छे हो।
हजुर। अँ
जस्तै तपाईँलाई 4000 रुपियाँको भ्याट बिल बन्छ, 13,000 रुपियाँ पैसा तिर्नुपर्छ।
अँ।
कमसेकम हाम्रै धरानको उत्पादन गरेर प्रयोग गरौँ न भन्ने मान्छे हौँ।
हो।
र यो विषयमा
जस्तो अहिले यहाँ जति पनि यो मिक्स गिटी लाग्यो नि यो बाटोमा, यो त सबै होइन, ठेक्का लगाएको भए यो के हुन्थ्यो होला?
हजुर
यो खोला ठेक्का लगाइदिएको भए
खोला ठेका लगाएको भए त एक टिपरलाई कति 12,000 कति पर्दो रहेछ, सस्तोमा पायो भने 7,000मा पाउँदो रहेछ, नत्र त पाइँदैन थियो।
अन्त अनि तर
नगरबाट त यसरी यो त नगरको चाहिँ तेल खर्च भयो, गाडी प्रयोग भयो र कर्मचारीहरूको खर्च भयो होइन, नत्र भने अरू केही पनि छैन यहाँ, टोटली नगरको छ।
भयो भयो। अँ अँ। हो। पक्कै पनि।
तर त्यो ल्याउँदै गर्दा चाहिँ केही भूमिका चाहिँ मैले खेलेको छु, मेयर साहबसँग सहकार्य गरेर अनि जेसिबी गुरु, टिप्पर गुरु सबैसँग यहाँ चाहिँ काम गरौँ है मिलेर भनेर चाहिँ।
एकदम एकदम। ओहो।
अब कतिपय ठाउँमा चाहिँ बस्तीमा जाँदै गर्दाखेरि अलिक बस्तीमा पनि किचकिची गर्नेहरू हुन्छन् होइन, त्यस्तो किचकिच चाहिँ नगरौँ कतै पनि, किनभने आफ्नो गुरुहरूलाई पनि आफ्नो मेलो हुन्छ नि त, काम गर्न दिउँ राम्ररी।
हजुर हजुर। अँ अँ। हो हो। अँ।
त्यो गरियो भने चाहिँ सबैको सहकार्य मिल्यो भने चाहिँ काम पनि छिटो सर्छ। अनि के अरे त्यो काम छिटो सर्नु भनेको अर्को ठाउँमा गएर काम गर्नु हो नि त, दुई पटक आउनु परेन नि त।
हो नि हो नि। हो हो हो।
त्यसले गर्दा सबैले मिलेर गर्दाखेरि हुँदो रहेछ र हुँदै पनि छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो प्रेम सर हुनुहुन्थ्यो। ल यसरी चाहिँ विकासै काम भइरहेको छ।
अर्को विक्रम श्रेष्ठको रहेछ नि त।
ल
यहाँको गाडी।
धमाधम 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 काम भइरहेको छ है यहाँनिर। ल साकेला मार्गमा चाहिँ यहाँनिर धमाधम धमाधम खतरा काम भइरहेको छ। ल ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ भने दोस्रो नगर सम्मेलन तल हुँदैछ, उतातिर कार्यक्रम छ भने यतातिर चाहिँ ल रोलरले पेलिरहेको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ है यहाँनिर। ल है धमाधम धमाधम खतरासँगले काम भइरहेको छ। यहाँ हाम्रो सरले पानी लगाइरहेको छ। सर नमस्कार है, के पानी लाउँदै हुनुहुन्छ आज?
नमस्कार हजुर। म पानी यहाँ हाल्दैछु, अलिक डह्रो हुन्छ कि भनेर।
यो हजुर साकेला मार्गमा आज यहाँनिर पुरा रोलर लागिरहेछ होइन, मिलाउँदै हुनुहुन्छ यो लेभल।
हजुर, मिलाएको छौँ हामीले होइन।
हजुर, अनि कस्तो विकास भइरहेको छ धरानमा होइन, खुसी नै छौ नि होइन?
धरानमा खुसी छु म यसको लागि सर, किनभने अब म त यहाँको बासिन्दा पनि नभए पनि म तरहराबाट आएर चाहिँ यसो होइन यसो श्रमदान गरौँ, यहाँको विकास राम्रो होस् भन्ने चाहनाले चाहिँ होइन यसो।
हजुर हजुर। ए तरहराबाट आउनुभयो हजुर? ओहो, त भनेपछि हजुर, भनेपछि तरहराबाट आउनुभयो यहाँनिर है?
हजुर,
आम्मामामा है तेर्का।
जस्तो यहाँ मैले पहिले यो ड्रेन बन्दाखेरि यहाँ मैले गिटी बालुवा होइन
हजुर हजुर।
बनाउने त्यो लगाउने कामहरू गऱ्यो।
ए अँ
किनभने अलिकति यहाँ पर आफ्नो पनि सानो जग्गा भएकोले गर्दाखेरि त्यो मन पनि भयो, तर पनि आफ्नो जग्गा नभए पनि यहाँनिर होइन सर आफ्नो देशको लागि हर्क साम्पाङले एउटा जुन अभियान राख्नु भएको छ, श्रमदान गर्नु भनेको देशको विकासको लागि, आत्मनिर्भर गर्नको लागि होइन, त्यो कुराले गर्दाखेरि त्यो मलाई पनि यो श्रमदान गर्नुमा धेरै चासो रहर लागेको होइन।
ए हे अँ। हजुर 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 हजुर। अब हजुर हजुर।
अब हामीलाई सहरले छेकेन, सीमाले छेकेन होइन, तपाईँको चाहे इटहरी होस्, चाहे तरहर होस्, चाहे धरान होस्, चाहे विराटनगर, चाहे पोखरा होस् होइन, देश बनाउनु पर्यो होइन।
छेकेन, छेकेन। हो, हामीले पहिले कोकाको जुन खानेपानी पाइपलाइन, दोस्रो कोका खानेपानी त्यो पाइप तान्दाखेरि इटहरीबाट एउटा बस फुल आयो, अनि हामी तरहराबाट दुईजना भाइसँग आयौँ।
हजुर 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 हजुर
त्यसमा पनि हाम्रो एउटा श्रमदान गर्ने ठुलो हाम्रो एउटा मौका मिल्यो होइन।
हजुर हजुर।
तपाईँको पाइप तान्दाखेरि हातै दुख्यो 2-3 दिनसम्म त्यो नरिवलको डोरीले, त्यो समस्याहरू पनि भोग्यो।
ए ए हजुर
तर त्यो किनभने त्यो समस्या एउटा होइन, यहाँ धरानवासीले त्यो काकाकुलबाट होइन पानी खान पाउन् एउटा त्यहाँ होस् भन्ने एउटा होइन भावनाले चाहिँ त्यो मौका मिल्यो, त्यो अवसरहरू जुटाइयो।
हजुर हजुर हो हजुर
र अझै पनि अब के बाँकी छ, अवसरहरू मिले फेरि फेरि पनि हामी यो श्रमदान गर्नको लागि धेरै आतुर छौँ देशै वर्षमा।
हजुर हजुर। अब देशैभर श्रमदान गर्नुपर्छ।
किनभने यो अहिले जुन यहाँ होइन हाम्रो काङ्ग्रेसले यहाँ महाधिवेशन भनेर यहीँनिर अहिले गर्नुभयो नि, तर यो भनेको विकासमाथि विकास विरोधी जस्तो हो नि त।
हजुर हजुर
गाडी त्यहाँ राखेर हामीले कस्तो डिस्टर्ब, रोलर गर्नु पर्यो बेलामा गाडी राखिदिनु भयो।
हजुर हजुर
यो भनेको त उहाँहरूले विकास हुँदैछ साइडमा उता राख्नु पर्थ्यो नि होइन। उहाँ अब काम गर्नु अप्ठ्यारो भइरहेछ।
हजुर।
अब अरू यो के भन्छ नि, यो काङ्ग्रेस एमाले माओवादी भनेर पार्टीदेखि वाक्क दिक्क लागेको जनताहरू, मलाई नि त्यति आशा छैन।
अब आशा छैन है, आशा छैन। हजुर। अब मात्र अब तपाईँको श्रमदानबाट।
यो चाहिँ एउटा धरानको जुन मेयर हर्क साम्पाङले स्वतन्त्रबाट मेयर होइन एउटा हाम्रो राम्रो सिलेक्ट भएको छ, यहाँ जनताले चुनाएर पठाउनु भएको, उहाँको अभियानहरू यो होइन, उहाँको भिजनहरू, यो काम गर्ने शैलीहरू कस्तो राम्रो छ।
हजुर हजुर हजुर
तर यो हुनुपर्छ देशैभरि।
हजुर
अहिले धरानमा मात्र नभएर तपाईँको अब काठमाडौँ बालेन शाहले जस्तो गरेर हाम्रो इटहरीको जुन मेयर हाम्रो जो छ नि,
हजुर हजुर। हाम्रो पौडेल।
त्यो त्यस्तो त्यो हाम्रो मेयर जस्तो गए गुज्रेको यो सुनसरीको एक क्षेत्रै हो नि त त्यहाँभरि होइन। त्यो हेमकर्ण पौडेलको कुनै पनि भिजन छैन, त्यस्तो छ कि हामी किनकि हामी पनि इटहरीवासी नै भएकोले गर्दा नि हामी उहाँको त्यति चाहिँ कुरा हामीलाई होइन मन परेको छैन।
छैन है, कामै गरेन। हजुर हजुर
हाम्रो धरानको एउटा हर्क राईले जति गर्नुभएको छ यो कामहरू धेरै राम्रो लागेको छ मलाई चाहिँ।
हजुर। अब देशैभर श्रमदान गर्नु पर्यो होइन, श्रमदानले मात्रै विकास हुन्छ, किनभने हामीसँग प्रशस्त बजेट छैन होइन,
देशैभरि श्रमदान हो नि, किन हामीसँग एउटा होइन बजेट नभएपछि त श्रम गऱ्यो भने हुँदो रहेछ नि विकास।
हुँदो रहेछ तपाईँको।
यहाँ धरानमा त धेरै तपाईँको ड्रेनहरू बनियो आफ्नै श्रमदानले,
हो हजुर। 6-8 महिना लाग्ने 4 दिन 5 दिनमा ड्रेनहरू बनिरहेछ होइन।
हो नि। त्यो कुरामा
भनेपछि श्रमदानबाट नै विकास चाहिँ सजिलैसँगले छिटो गर्न सकिँदो रहेछ नि त सर।
त्यस्तो एउटा किनभने धरानले चाहिँ जो एउटा त्यस्तो म्यासेज दियो नि त अरू देशमा, जुन अब काठमाडौँ अब मेन सिटीमा पनि होइन श्रमदान हुनु जरुरत छ।
हो हजुर हो जरुरत छ।
हाम्रो पूर्वको अब यो धरानबाट सिक्नु पर्यो कि इटहरी भयो होइन, दमक, झापा, विराटनगर होइन, यी इत्यादि ठाउँहरूमा ठुल्ठुलो सहरहरूमा श्रमदान गऱ्यो भने किन विकास नहुनु त, हुँदो रहेछ नि त।
हो हजुर हजुर हुँदो रहेछ नि त होइन, थुप्रै ठाउँमा देखियो होइन।
यो म्यासेज चाहिँ सबैले म्यासेज गएको छ।
हो
तर नि अब जे होस् सिक्ने अवसरहरू मिल्दो होला हो नि।
हो रेकर्डै राख्यो भने हाम्रो मेयरले होइन।
हो,
हजुर। ल हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो सुभाष राई हो, म तरहराबाट आएको होइन।
ए हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। ल यसरी चाहिँ युद्ध स्तरमा चाहिँ नि काम गरिरहनु भएको छ। हाम्रो प्रेम सरको नेतृत्वमा चाहिँ यहाँनिर रोलर यहाँनिर चलिरहेको छ, यहाँनिर लेभलहरू मिलाइरहेको छ यो बाटोको, यसरी चाहिँ काम भइरहेको छ भने पक्कै पनि यो एउटा राम्रो सुखद पक्ष हो। त्यसले गर्दा पनि यहाँनिर काम एकदमै राम्रो भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ यसरी मिलेर चाहिँ उहाँले चाहिँ यहाँनिर रोलर मार्फत चाहिँ यहाँनिर लेभलहरू, बाटोको लेभलहरू मिलाइरहनु भएको छ भने अस्ति श्रमदानबाटै नै चाहिँ उहाँले चाहिँ यहाँ ड्रेन एकदम राम्रो बनाउनु भएको छ, असाध्यै राम्रो छ। यो यसरी चाहिँ काम यो जुन साकेला मार्गमा चाहिँ भइरहेको छ भने ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर पानी पनि लगाइरहेको छ। ल गजब छ, काम एकदम दामी भइरहेको छ। ल यसरी गऱ्यो भने विकास छिटै हुन्छ, धरानमा छिटै नै हरेक विकास गर्न सकिन्छ श्रमदानबाट भन्ने कुरा चाहिँ उहाँहरूको जुन काम हेरेर पनि हामीले थाहा पाउँछौँ। यसको श्रेय चाहिँ श्रमपिता मेयर हर्क साम्पाङलाई जान्छ भन्ने खालको पनि यहाँनिर निकैको भनाइरह्यो। ल ल है, यसरी चाहिँ भइरहेको छ। ल।